हेलो, गुड मर्निङ, नमस्ते, टासिदेले फयाफुल्ला सबैजनामा। आज चाहिँ म फर्पिङ असुरा गुफा अनि चम्पादेवीको दर्शन र हाइकिङमा छु। अहिले म सुन्धारामा छु। सुन्धाराबाट मेरो यात्रा सुरु हुन्छ। तपाईँहरू फर्पिङ जाँदा चम्पादेवी जाने हो भने यही सुन्धारामा बस पाउँछ। तपाईँहरू चाबेलबाट आए पनि, सुन्दरी जलबाट आए पनि, स्वयम्भूबाट आए पनि यहाँ सुन्धारामा आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ ठ्याक्कै यो ठाउँमा यो पुलको मुनि चन्द्र के भन्छ फर्पिङ जाने, दक्षिणकाली जाने बस पाउँछ। यहाँ पर्खेर तपाईँहरू जान सक्नुहुन्छ। कोटेश्वर तिनकुनेतिर चाहिँ अब उतैबाट बल्खु जाने गाडीमा जान सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई। म ठाउँ ठाउँको देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानुहोला, साथ दिनुहोला। धन्यवाद। टक्क यहाँ फर बजारमा यहाँनिर रोक्दो रहेछ बस। यहाँदेखि चाहिँ उता दक्षिणकाली जान्छ। हामी चाहिँ असुरा गुफा जानको लागि चाहिँ यताबाट यता उँभो जानुपर्छ। यो बाटो हुँदै ठ्याक्क उत्रेर तपाईँ देब्रे बाटो लिँदै यता उँभोतिर उकालो बाटो जानुपर्छ। मात्रै जाने हो भने चाहिँ यहाँबाट सिधा उँभो उकालो जान सकिन्छ, मासतिरबाट यता देब्रे हुँदै मासतिर। तर म चाहिँ यता वज्रयोगिनी मन्दिर हुँदै जानेछु। यहाँ फर्पिङमा पनि वज्रयोगिनी मन्दिर छ। यहीँ मास परतिरबाट दाहिनेपट्टि यताबाट हेर्न सक्नुहुन्छ असुरा गुफा जाने बाटो। फर्पिङ वज्रयोगिनी मन्दिर चाहिँ जाने बाटो यता हो। यताबाट चाहिँ सिधा तपाईँहरू कुलेखानी मर्फू जान सक्नुहुन्छ। यताबाट चाहिँ वज्रयोगिनी फर्पिङको माथि साँखुमा एउटा वज्रयोगिनी, यहाँको एउटा वज्रयोगिनी, अर्को उता कता ललितपुरमा न कहाँनिर छ भन्ने सुने मैले। तिनवटा वज्रयोगिनी यहीँ हो। भित्र चाहिँ फोटो खिच्न दिँदैन होला। अब यहाँ म दर्शन गरेर मेरो यात्राको सुरु गर्छु। चम्पादेवी यहीँ हो। फर्पिङ बजार एकदम शान्त छ, धार्मिक तीर्थस्थल हो। गुरु रिम्पोछेले पद्मसम्भव, गुरु पद्मसम्भवले ध्यान गर्नुभएको ठाउँ हो यो। धेरै यहाँ पर चाहिँ अहिले ठुलो कति 35 रोपनीमा कि कति त्यो गुम्बा नयाँ बनिँदैछ, जुन यहाँबाट अलिक देख्न सकिँदैन। एकदम राम्रो ठाउँ, शान्त ठाउँ रहेछ यो चाहिँ ध्यानको लागि। अब यहाँबाट म सिधै उकालो लागेँ। भित्र चाहिँ फोटो भिडियो नखिचेको राम्रो भन्छ। यहाँ पनि एउटा गुफा छ। गुफामा तपाईँहरू ध्यान दर्शन गर्न सक्नुहुन्छ। एकदम एकदम राम्रो। फोटो खिच्दा हुन्छ बहिनी दिदी? फोटो खिच्दा हुन्छ? ओके। यहाँ पनि एकदम धार्मिक तीर्थस्थल हो यो। तपाईँहरू दर्शन गर्नुहोला। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। त्यहाँ दर्शन गरिसकेपछि तपाईँहरू यो बाटो सुई सुई नछोडी जान सक्नुहुन्छ। बाटो केही भुलिने दोधार हुने केही छैन, सिधा बाटो छ, एकदम राम्रो। मासतिर म असुरा गुफा देखाउने छु, त्यहाँबाट चाहिँ म सिधै जानेछु चम्पादेवी हाइक पदयात्रा। आज लामो पदयात्रा हुन्छ मेरो। चम्पादेवी पुगेर त्यहाँदेखि मेरो फेरि हात्तीवन झर्नुपर्छ र उता हात्तीवनतिर कमसेकम 5-6 घन्टाको यात्रा हुन्छ आज। हेर्दै गर्नुहोला। हाइकिङ ट्रेलहरूको बारेमा केही जान्न मन भएमा, इच्छुक भएमा तपाईँहरूले कमेन्ट गरिदिनु होला। भिडियोको बारेमा सुझाव दिनुहोला, के कस्तो बनाउने भन्ने बारे। परतिरबाट सिधै उँभो जाने बाटो थियो, तर म यता तपाईँहरूलाई असुरा गुफा गुरुले ध्यान गर्नुभएको ठाउँ देखाउन यतातिर आएको हुँ। फेरि उतै फर्केर जानुपर्छ। म पनि दर्शन गर्न र तपाईँहरूलाई पनि दर्शन गराउन देखाउनको लागि यहाँ आएको हुँ। यही हो, यही हो। यहाँभित्र चाहिँ ध्यान गर्नुभएको ठाउँ। यहाँ उहाँको हातको पन्जा छ।
यहाँ चाहिँ गुरुले हात राख्नु भएको भन्छ। यो ठाउँ चाहिँ दाहिने हात ठ्याक्कै यहाँ छ। भित्र ध्यान गरिराख्नु भएको छ मान्छे, त्यही भएर मैले भित्र बोलिनँ। यो दर्शन गर्नु होला तपाईँहरूले पनि। यहाँ चाहिँ उहाँले ध्यान गरेर पछि उहाँको कपाल धेरै लामो भएर कपाल माथि फाल्नु भएको अरे, के भन्ने माथि छ। यहाँ माथि चुचुरामाथि ठाउँ छ, त्यहाँ उहाँले आफ्नो फाल्नु भएको भन्छ। असुर गुफा दर्शन गरेर अब सिधा उकालो, डाँडै डाँडा उकालो बाटो छ। माथि पुरानो दक्षिणकाली माताको मन्दिर छ भन्छ। हेरौँ कस्तो छ, अहिले देखाउँदै जानेछु म। यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ। गुम्बा बनिँदै गरेको छ त्यही भएर। यहाँबाट मेरो यात्रा हुन्छ सिधा डाँडै डाँडा। ट्याक्कै फर्पिङको माथि बोर्ड राखेको ठाउँमा पुगेँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँबाट एकदम राम्रो देखिँदो रहेछ फर्पिङ, उता पारी पारी सबै बजारहरू एकदम शीतल। आज कुहिरो लागिरहेछ, एकदम बाटो राम्रो छ, एकदम शीतल एकदम। आज चाहिँ रातभरि पानी परेको थियो आज। थियो यार, मैले भिडियो गर्नु बिर्सेछु यार। टक्क फोटो त खिचेँ तर फोटोमा आएन होला। आमामा, बाटैमा रहेछ क्या मृग, सट्टै यतातिर कुदेर गयो उँधोतिर, बाटैमा थियो यहीँनिर। अहिले म असुरा गुफाबाट माथि दक्षिणकाली मन्दिर भन्दो रहेछ, त्यहाँ दक्षिणकाली माताको दर्शन गरेर, पुरानो दक्षिणकाली भन्दो रहेछ, अब हो के हो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ होला, अनुभव कमेन्ट गर्नु होला थाहा छ भने। त्यहाँ मन्दिरको मैले भिडियो बनाउने थिएँ तर मोबाइलमा म लाइभ बसेको थिएँ टिकटकमा, त्यसले गर्दा बनाउनै पाइनँ। एउटै मात्रै मोबाइल छ आफूसँग, थोत्रे फुटेको, अनि टिकटकमा लाइभ बस्ने हुँदाखेरि भिडियो खिच्न पाइएन। तपाईँहरूलाई मेरो टिकटकको एकाउन्टको लिङ्क र फेसबुकको एकाउन्ट लिङ्क पनि यही युट्युब च्यानलमा छ, तपाईँहरूले भिजिट गरेर फलो गरिदिनु होला। अहिले म दक्षिणकाली मन्दिरबाट उकालै उकालो हुँदै यहाँ फुटबल खेल्ने ठाउँ छ, यहाँ निस्किन लागेँ। अब यहाँबाट पनि उकालै उकालो जान्छु, बिचबिचमा तपाईँहरूलाई देखाउँदै जानेछु। बाटो एकदम सजिलो छ, सुनसान। आजको मौसम एकदम सफा सुन्दर छ। मृग पो चिल्लो रहेछ है, पुरुक्कै फरेर गयो उँधो। आजको बाटोमा कतिको पानी पाउँछ पाउँदैन पनि, नेचुरल पानी। माथि सुन्दरी जलतिर त पाउँथ्यो बाटो बाटोमा पानी, अब यहाँ चाहिँ आजको यात्रामा पानी पाउँछ कि पाउँदैन खोल्छ। मैले झोलामा एउटा बोतल त बोकेको छु। फुटबल खेल्ने मैदान चाहिँ यही हो फर्पिङको। सबै आएर रेगुलर खेल्छ भन्ने होइन, फुटबल खेल्ने जस्तो एउटा मैदान हो। हेर्न सक्नुहुन्छ, यही हो। दुईटैपट्टि गोल पोस्ट छ। पैदल जाने, भुन्डोल जाने, यात्रा जाने पैदल बाटो यतै हो। ऊ मासतिरबाट देब्रेतिर जान्छ उता सिधा। यहाँबाट यता भुन्डोल जाने बाटो यताबाट पनि छ, यताबाट पनि छ छन चाहिँ, अनि यताबाट चम्पादेवी जान पनि सकिन्छ। यहाँ बाटोमा फोहोरले welcome भनेर स्वागत गरेको रहेछ। धन्यवाद, thank you. एकछिन यसो बस्नको लागि पानी पऱ्यो भने कहीँ ओत लाग्नको लागि ठाउँ बनाइदिएको होला सायद, कसले बनाइदिएको हो। प्लास्टिकको बोतल र चिप्स र प्लास्टिकको झोला फोहोरै फोहोर, पर पानीको बोतलै बोतल हौ। हेट, फोहोर त लास्टै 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 नि, जहाँ पनि फोहोरै फोहोर। यहाँबाट यता चाहिँ भुन्डोल जाने हो, यता मेरो गन्तव्य। बाटो सही आयो कि गलत आयो? एकदम खुङ्खार उकालो रहेछ अलिकति फेरि। आमामामा, उह, यत्रो हिँडेर पनि बानी नभएको। एकदम सुनसान यात्रा छ साथी हो। ए जङ्गलको यही जङ्गलै जङ्गल बाटो। लोकेसन केही लेखेको छैन, हो कि होइन थाहा पनि छैन, बाटो जाँदैछ। हेर, यहाँ ठ्याक्कै भुन्डोलबाट माथि उकालो आउने बाटोमा भेट भयो। म यताबाट आएको हो। यो चाहिँ यहाँ तल गहिरोमा भुन्डोल पर्छ। म चाहिँ भुन्डोलतिर नगइकन सिधा दक्षिणकाली माताको मन्दिरदेखि उकालो माथि फुटबल ग्राउन्डदेखि उकालो आएको सिधा। भुन्डोल चाहिँ म पहिल्यै गएको र म गइनँ त्यता। भुन्डोल तलैबाट अघि मैले पहिल्यै भनिसकेको छु, तलबाट तेर्सो जाने बाटो छ, तपाईँले अघि थाहा पाइहाल्नुभयो। त्यहाँ भुन्डोलबाट सिधा उकालो आएर यहाँ आउँछ यही बाटो हो। अब यहाँबाट सिधा सुइँ सुइँ बाटो। अब चाहिँ बाटो राम्रो छ जस्तो छ। यस्तो शीतल मौसम छ। आमामा, यही उकालो हो। यतातिर डल्लुको गहिरो हो, डल्लु होइन शेषनारायण यहाँ तल। है उकालो चढ्दा चढ्दा सास पनि गएछ, कराउने आवाजै शक्ति नै गएछ। अब माथि गएर रोटी र तरकारी खानुपर्छ। पहिलोचोटि यात्रा हो, खै कति घन्टामा पुगिन्छ चम्पादेवी। अब हेर्दै जाउँ, तपाईँहरू साथ नछोड्नु होला बस। तपाईँहरूको साथ पायो भने यस्तो यात्रा त के सगरमाथाको टुप्पा पनि चढिन्छ। Thank you. यात्रा जारी छ हाम्रो। यहाँ आइपुग्यो अहिले। अब यहाँबाट कता हो कता हो केही थाहा छैन, जाँदैछु, बाटो हेर्दैछु, एक्लै हो। फर्पिङतिर तल तल डल्लुतिर एकदम दामी देख्दो रहेछ यहाँबाट चाहिँ ठाउँ। सुनसान छ, दामी दामी। यो डल्लु बजार ऊ तल हो, गुरु पद्मसम्भवको स्तूपा देखिरहेछ यहाँबाट। मेरो आइफोनबाट चाहिँ अलिक नदेख्दो रहेछ क्लियर, यो आइफोन 17 अलिक डुप्लिकेट परे जस्तो छ। जे होस् यहाँबाट देखिँदो रहेछ। बाटो एकदम सजिलो छ। अहिले बर्खाको टाइम भएर 6 बजेसम्म उज्यालै हुन्छ, त्यतिसम्म चाहिँ जङ्गलबाट निस्किनुपर्छ। अस्ति त 7 बजेसम्म रात पर्दैन थियो, अहिले फेरि अलिक दिन छोटिएको छ र अब यहाँबाट यता रहेछ बाटो। ओहो हो हो, हेलो। ल म यताको बाटो हुँदै ठ्याक्क यहाँ आइपुगेँ है अहिले। अब यहाँबाट चाहिँ यता जाने हो भने चाहिँ चन्द्रगिरी भस्मासुर डाँडा रहेछ। यता जाने हो भने चाहिँ अब म आज भस्मासुर डाँडा चन्द्रगिरी जाँदिनँ, चम्पादेवीको लागि आएको। म यताबाट यता दाहिने जानुपर्छ, यतातिर। यता चाहिँ चम्पादेवी हो। म यताबाट आएको हो फर्पिङबाट भुन्डोलको छेउ मासतिरबाट हुँदै यता हो देब्रेतिर तपाईँहरू चन्द्रगिरी भस्मासुर डाँडा जान सक्नुहुन्छ। यता हो चम्पादेवी। हेर्दै जानुहोला। Thank you. यहाँ चाहिँ मैले रोटी र खाजा पानी खाएँ साथी हो। अनि त्यहाँदेखि मैले प्लास्टिक फोहोरहरू केही पनि यहाँ फालिनँ, सबै लगेर गएको छु फिर्ता। अब यहाँबाट म चम्पादेवी जान्छु। बाटोदेखि अलिकति मासतिर अलग्गै आएर बसेर खाएको रोटी र तरकारी। तरकारी त बिग्रेछ, बेलुका पकाएको, प्लास्टिकमा बटुकामा राखेर प्लास्टिकमा बाँधेपछि त्यो गर्मीले गुम्सिएर गनाउने भएछ, खाइनँ। अब तल लगेर फाल्ने ठाउँ फाल्छु, त्यहाँदेखि तलै किनेर खानुपर्छ। रोटी चाहिँ ठिकै छ, तरकारी र रोटी चाहिँ किनेर खानुपर्छ तल भरे कहाँ होटलमा पुगेर। बाटो राम्रो छ, सुइँ सुइँ साथी हो, पानी पिउने हो जाने हो। उता सुन्दरी जलतिर जस्तो पानी चाहिँ रहेनछ यहाँ, ठाउँ ठाउँमा आफै भरेर ल्याउनु पर्ने रहेछ। 2 लिटर चाहिँ कम्तीमा पनि पानी बोकेर हिँड्नु पर्ने रहेछ तल फर्पिङ बजारबाट। बाटो त एकदम राम्रो छ। मैले बिचबिचमा बाटोहरू कहीँ पनि बनाइनँ। जङ्सन जङ्सनमा छुट्टिने ठाउँमा चाहिँ यताउता छुट्टिने ठाउँमा चाहिँ मैले देखाएँ तपाईँहरूलाई, किनभने बाटो सिधा रहेछ, त्यही भएर नबनाएको। यहाँ हेर्नुहोस् फोहोर, फेरि यहाँ पनि फोहोरै फोहोर, प्लास्टिक बाहिर साहिर सबै फ्याँकेर बाटोभरि यस्तो छ हालत। हेर न, अहिले कुरा गर्दा गर्दै ऊ बाट जङ्गलभरि प्लास्टिक, ऊ पराउँदै हो Red Bull, energy drink, plastic बोतल, सिप्स, सत्यानाश पुरा जङ्गलको त यस्तो छ हालत नेपालको। के गर्नु साथी हो, जङ्गलमा यसो फ्रेस फ्रेस माइन्ड होस् भनेर हिँड्न खोज्यो। बाटो त राम्रो छ, ठाउँ राम्रो छ, तर के गर्नु, फोहोर गरेर फोहोर बुद्धि भएको मान्छेहरूले सबैलाई दोष दिन मिल्दैन। एउटा कुहिएको आलुभित्र एउटा आलुले नै अरूलाई पनि बिगार्छ भन्छ, त्यस्तो गर्नु हुँदैन। यस्तो राम्रो देखिरहेछ काठमाडौँ यहाँबाट।
खै यता कलङ्की साइड हो कि कता कता हो यो, यहाँबाट पुरा देखिँदो रहेछ। पुरा कचौरा जस्तो, अझै त्यति राम्रो उग्रेको छैन, यता आउँदा अलिक धुम्मेकै छ, माथि माथि पुरा धुम्मेको छ। दिन चाहिँ एकदम शीतल छ, एकदम दामी देखिँदो रहेछ क्या यहाँबाट चाहिँ। आम्मामामा, तर सबै बाटोभरि फोहोरै फोहोरै क्या। यो कोही कोहीहरू क्याम्पमा हिँड्दो रहेछ क्या, कोही कोही मान्छेहरू अब ग्रुप ग्रुपमा क्याम्प गर्दै यतै बस्दै यतै खाँदै त्यस्तो गरेर हिँड्दो रहेछ। त्यस्तोहरू चाहिँ फोहोर गर्दो रहेछ क्या। अब फोहोरको व्यवस्थापन नभएर सबै प्लास्टिकहरू नकुहिने चिजहरू फालेर नि सबै यताउति आगो जलाएर एकदम दामी छ क्या। सोलो हिँड्नलाई र ग्रुपमै हिँड्ने पनि फोहोर चाहिँ नगरिदियो भने बाटो एकदम दामी छ। निगालोहरू उम्रेर सबै जङ्गलहरू हरियाली। यही होला व्यवस्थापन। तर के यो कुहिएला त यसो गर्दा रिसाइकल हुनु पर्यो या त यसलाई व्यवस्थापन गर्नु पर्यो नि। यस्तो ठाउँमा फालेर यसो गरेर कहाँ डम्पिङ गरेर यो कुहिने नै होइन। यस्तो छ। बेइज्जत गरेको होइन है साथी हो, बेइज्जत गरेको होइन। आफ्नो ठाउँको नेचरको के हालत गरेको छ, प्रकृतिको के गरेको छ आफ्नो ठाउँको हालत, त्यो देखाएको, विकृति देखाएको, विसङ्गति यस्तो गरेर चाहिँ खाएर पिएर मान्छेहरूले सबै पुरै बलात्कार गरेको रहेछ क्या ठाउँको त, जङ्गलको त। आम्मामामा, फाल्ने ठाउँ यस्तोमा राखेको रहेछ, तर त्यसमा पनि फालिन्छ। अब त्यसमा अट्ने पनि होइन, तर पनि अट्ने जति त्यसमा फाल्दा त हुन्थ्यो नि, त्यो पनि फालेन क्या, सबै बाहिर फालेर पुरै पुरै फालेछ क्या, सत्यानाश। आम्मामामा, बियर खाएर, कोक खाएर, प्लास्टिक फालेर यस्तो पुरै डिस्ट्रोय नै गरेछ क्या पुरै। इङ्ग्लिसमा शब्द कुनै छैन, नेपालीमा भन्छ नि तहस नहस गरेछ क्या। आम्मामामा, आगो बालेर कसको क्षेत्राधिकार भित्र पर्छ यताको चाहिँ अलिकति ख्याल गरिदिनु पर्यो। वन विभागको पर्छ कि निकुञ्जको पर्छ कि गाउँपालिकाको पर्छ कि, यो चम्पादेवी हाइक जाने बाटोमा यस्तो हालत छ, ख्याल गरिदिनु होला तपाईँहरूले। त्यहाँ तलतिर तहस नहस गरेको थियो, फोहोर गरेर खाएर पिएर फेरि यहाँ आयो, यहाँ पनि रहेछ कि बाटैमा। यी आम्मामामा, बाफ्रे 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 बाफ्रे, फोहोर फाल्ने डोकोलाई पनि सत्यानाश गरेर झारेर माथि झुन्डाएको थिएछ, त्यहाँबाट तल झारेर यस्तो हालत गरेको छ। बाफ्रे बाफ्रे, के हालत हो यस्तो। सुध्रियौँ है हामी, आफू सुध्रियो भने अरू पनि सुध्रिन्छ, खालि अरूलाई दोष दिएर हुँदैन। नेपालीहरूको बानी कहिले सुध्रिँदैन, खाएर पिएर सबै फोहोर फालेर जङ्गलमा। ठ्याक्कै म चम्पादेवीमा आइपुगेँ। यी ठ्याक्कै चम्पादेवीको छेउमै क्या मान्छेले यस्तो फोहोर गरेर सत्यानाश। आमामामा, के भन्ने नि। ओम शिव शम्भु शिव शम्भु शिव शम्भु, जय शिव शम्भु जय माता। ओम नमो ओम नमो ओम नमो ओम नमो ओम नमो। के छ यो भित्र चाहिँ? पानी र प्लास्टिकहरू फालेको रहेछ। यही हो साथी हो, चम्पादेवी चाहिँ यही रहेछ। सभ्य नागरिक बनाऊ, प्लास्टिक र बोतलहरू नफालौँ। फालेको थिएन नि, देख्नुभयो नि। यहाँ प्लास्टिक बोतलहरू फाल्ने डोकोको हालत मान्छेले लात्ताले दिएर सबै झारेर। ओम नमो शिव ओम नमो शिव ओम नमो शिव। चम्पादेवी नेक्स्ट देउराली मच्छे गाउँ, देउराली मच्छे गाउँ, देउराली डिपार्टमेन्ट अफ टुरिज्म। यही हो, यस्तो रहेछ चम्पादेवी चाहिँ। मेरो चम्पादेवीको हाइक आज सफल भयो, तर बाटोभरि फोहोरले चाहिँ सत्यानाश भयो। जुत्ता फुकालेर जान्छु।
पदयात्रामा आउँदाखेरि तपाईँहरूले नै फोहोर नगरिदिनु हुन अनुरोध गर्दछु म। चम्पादेवी यही हो साथी हो, तपाईँहरूले देखिहाल्नुभयो। बाटोमा मैले धेरै फोहोरहरू देखेँ, तपाईँहरूलाई पनि देखाएँ मैले। यसमा बेइज्जत गर्ने कुरो केही पनि होइन, आफ्नो विकृतिहरू मान्छेले कसरी के गर्दो रहेछ, फोहोर गर्दो रहेछ भन्ने कुराहरू देखाउन खोजेको। यो कुनै लाटा मान्छे त यो बाटो पक्कै पनि आउँदैन, पढे लेखेको मान्छे नै आउँछ। तर पनि पढे लेखेको मान्छेको हालत हेरौँ न, ऊ त्यहाँ परतिर पनि छ, देखिरहेको छु मैले। यहाँ क्यामेराबाट मेरो त्यति राम्रो देख्दैन, उति परतिर पनि रहेछ, ऊ फोहोर देखिरहेको छ टन्नै त्यहाँ। यस्तो हालत छ अनि यस्तो किन गरेको म त केही पनि बुझ्न सक्दिनँ। कति साह्रो फोहोर गर्नु मन परेको, कसै कसैलाई फोहोर अत्यधिक मन पर्दो रहेछ गर्नु, मजा आउँदो रहेछ क्या कसैलाई। कसैलाई अपराध गर्नु, नराम्रो गलत काम गर्नु, त्यसमा मजा आउँदो रहेछ, सन्तुष्टि मिल्दो रहेछ क्या कसै कसैको। हरेक मान्छेको आफ्नो आफ्नो बानी हुँदो रहेछ, अब के गर्ने, सबै मान्छेको आफ्नो आफ्नो सोख हुन्छ होइन। तर यो चाहिँ गलत काम हो, यो फोहोर गर्नु, प्रकृतिमा आएर फोहोर गरेर फाल्नु, जुन कुहिने चिज पनि होइन। कुहिने चिज भए त एउटा ठिकै कुरा हो, फेरि कुहिहाल्छ। नकुहिने चिज त यसरी फाल्नु भएन नि। यो प्लास्टिकहरू कुहिँदैन वर्ष वर्ष, टिनको डब्बाहरू, त्यो रेड बुलहरू, बियरको क्यानहरू, बियरको बोतलहरू कहाँ कुहिन्छ र? खाएर बेर तिमी मोज गर, मजा गर, रमाइलो गर, तर यसरी फोहोर पनि त गर्नु भएन कि कसो त? तपाईँहरू आफै भन्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ आजको मेरो यात्राको बारेमा कमेन्ट गरिदिनु होला। र नयाँ नयाँ हाइकिङ डेस्टिनेसनको बारेमा तपाईँहरूलाई जान्न उत्सुक भएमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई देखाउने नै छु। र यस ठाउँको बारेमा नै अझ जानकारी चाहिएमा कमेन्ट गर्नुहोला, म बताउने छु तपाईँहरूलाई। अहिलेसम्म साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। एकमुष्ट रूपमा तपाईँहरूलाई माताले सबैलाई कल्याण गरून्, सबैको भलो गरून्, सबैको मनोकामना पूर्ण होस्। जय शिव शम्भु, जय मामा। र तपाईँहरूले मेरो टिकटक च्यानल र यो फेसबुकको पनि लिङ्कहरू मेरो यसै युट्युबको च्यानलमा छ, तपाईँहरूले फलो गरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद, तपाईँहरूको शुभ दिन रहोस्। हवस् त, बाटोमा म अलिअलि क्लिपहरू देखाउँदै जानेछु, हेर्दै गर्नुहोला, साथ दिनुहोला। Thank you. यहाँ चम्पादेवीबाट अब चाहिँ यता चाहिँ गयो भने मच्छे गाउँ जाँदो रहेछ। मच्छे गाउँ कता हो मलाई त्यति थाहा छैन, यता पनि थाहा छैन, यो पनि नयाँ बाटो मेरो लागि त अब। तर पनि अब म चाहिँ यतातिर जान्छु। यता डिपार्टमेन्ट अफ टुरिज्म रहेछ लोकेसन। सायद तल कहाँ निक्लिन्छ कुनि, हात्तीवनतिर निक्लिन्छ कि डल्लुतिर निस्किन्छ। यता चाहिँ मच्छे गाउँ रहेछ, म यता जान्छु। यहाँ तलतिर पनि देखाइरहेछ, त्यहाँ बोर्ड के हो हेरौँ। किर्तिपुर बल्खु चाहिँ रहेछ यहाँबाट चाहिँ किर्तिपुर बल्खु निस्किँदो रहेछ, कहाँनिर निस्किन्छ थाहा छैन अब एक्ज्याक्टली। अब आफू चाहिँ मूल बाटो यही हिँड्नुपर्छ होला। अब धेरै यो बाटो हिँडेर थाहै छैन कहाँनिर निस्किन्छ। बल्खु त बल्खै निस्किन्छ, कहाँनिर निस्किन्छ फेरि। म यही बाटो हिँड्छु, यही मूल बाटो नै हिँड्छु सिधै सिधै। काठमाडौँको भ्यू पनि दामी देख्दो रहेछ यहाँबाट, पुरा चम्चा जस्तो नि, पुरा पुरा स्पुन आकारमा यस्तो जमेको क्या। ओहो हो, हाइकिङ चाहिँ एकदम दामी रहेछ क्या पदयात्राको लागि चाहिँ यताको ठाउँ चाहिँ। तर फोहोर चाहिँ लास्टै गरेको क्या। ठाउँ चाहिँ एकदम दामी रहेछ, तर पिउने पानी चाहिँ आफै बोकेर ल्याउनु पर्ने रहेछ। कम्तीमा नि एकजना बराबर 2 लिटर चाहिँ ल्याउनु पर्ने रहेछ पानी, नत्र त पानी पिउने ठाउँ नपाउने रहेछ। प्राकृतिक रूपमा पानी बगेको रहेनछ क्या यो बाटोमा त, उता सुन्दरी जलपट्टि जस्तो रहेनछ। कस्तो दामी देखिँदो रहेछ यार काठमाडौँ। DSLR camera हुनु भने चाहिँ दामी निस्किँदो रहेछ। बाटो चाहिँ दामी छ क्या, बाटो चाहिँ दामी छ एकदम, एकदम ठुलो बाटो बनाएको रहेछ। पहिला चाहिँ सानो बाटो थिएछ, यो सायद कति वर्ष भयो, त्यस्तै 5-6 वर्ष भयो होला यसो हेर्दाखेरि। नयाँ बाटो बनाएको छ क्या, ढुङ्गा फोडेर मान्छेले त मान्छेले बनाउँछ, तर योजना होला नि अब गाउँपालिकाको सरकारको योजना। राम्रो बाटो बनाइदिएछ बाटो चाहिँ, तर फोहोर गरेरै। बाटो त एकदम दामी रहेछ, एकदम दामी। पदयात्रा हिँड्नेको लागि चाहिँ बाटो दामी छ। झ्याउ किरीको झ्याउ झ्याउ ट्यानानानानाना कराउँदैछ, एकदम मस्त छ। बाटोमा दुईजना मान्छे पनि भेट्यो, मान्छे पनि हिँड्दो रहेछ। अफ डेको दिन पनि, शनिबारको दिन, छुट्टीको दिन, सार्वजनिक बिदाको दिन चाहिँ मान्छे धेरै हिँड्छ, तर अरू दिनमा चाहिँ त्यति नहिँड्दो रहेछ। यो कहाँ आइपुग्यो फेरि, यस्तोहरू ठाउँमा आइपुग्यो। यहाँ चाहिँ शनिबारको दिन मान्छेहरूले के के बेच्छ होला। हजुर, एक्लै।
यहाँ एकजना दिदी पनि माथि चम्पादेवी मन्दिरमा माताको दर्शन गरेर फर्किएको रहेछ। कहाँ पुगेर फर्केको भन्दा चाहिँ म चाहिँ यताबाट परालो यो मूल बाटो हिँडेको। अब यो बाटो त थाहै छैन मलाई कहाँ निस्किन्छ भने तल भन्ज्याङमा निस्किन्छ र तल डल्लुदेखि अलि पर। अनि माथिबाट चम्पादेवीबाट उता बल्खु जाने पनि बाटो रहेछ सानो सानो बाटो। अनि बल्खुै पुग्छ कि पुग्दैन मच्छे गाउँ भनेको, ए पुग्छ अरे, थाहा थिएन, त्यही भएर अनि मूल बाटो हिँडेको। अब के त्यो अलिक सानो बाटो के हिँड्नु भनेर, यो चाहिँ मेन बाटो रहेछ कि यो चाहिँ म जुन बाटो हिँड्दैछु। चम्पादेवी जानको लागि चाहिँ फर्पिङको बाटो उकालो पनि राम्रै रहेछ है जानु चाहिँ। उताबाट गयो अनि यता फर्किँदा चाहिँ यो बाटोबाट ओह्रालो फर्किँदा चाहिँ सजिलो, एउटै बाटोबाट गयो एउटै बाटोबाट फर्किनु त अलिक के मजा होइन। कस्तो प्लेन उड्दैछ पर, ऊ पर सेतो सेतो देख्दैछ, सेतो सेतो। हेर क्यामेरा राम्रो छैन त्यही भएर उड्दैछ। विदेशको प्लेन चाहिँ यतैबाट आउँदो रहेछ क्या, अलिअलि देख्दैछ। विदेशको प्लेन यही किर्तिपुरको बाटोबाट आउँदो रहेछ, सललललल आउँदैछ गोही जस्तो। यताबाट म चम्पादेवी दर्शन गरेर माथिबाट आएको बाटो यो बाटो रहेछ। यता चाहिँ डल्लु जाने बाटो हो है साथी हो, डल्लु। अब यताबाट चाहिँ म सिधा उँधो जान्छु, उँधो चाहिँ तल भन्ज्याङमा पुग्दो रहेछ, डल्लुदेखि अलिक पर। यता चाहिँ डल्लु हो। डल्लुबाट पनि तपाईँहरू चम्पादेवी, भस्मासुर, चन्द्रगिरीको हाइकिङमा जान सक्नुहुन्छ, बाटो छ। अब यहाँबाट सिधा भन्ज्याङ तल निस्किन्छ। एकदम मेन मूल बाटो चाहिँ यो रहेछ, कहीँ पनि नभुलिने साथी हो। अहिले ठक्क यहाँ पुग्यो। यो चाहिँ चम्पादेवी उँभो जाने बाटो भइगयो, चम्पादेवी जाने। यताबाट चाहिँ भन्ज्याङ पुग्ने रहेछ। अब म यता जान्छु, यतातिर ओह्रालो टौदह पुग्ने रहेछ यहाँबाट चाहिँ टौदह। यताबाट गयो भने माथि उकालो गएर माथिबाट पल्लोपट्टि भन्ज्याङ पुग्छ। भन्ज्याङ जाने जरुरी छैन, म यताबाट टौदह जान्छु ओह्रालो सिधै। यता चाहिँ चम्पादेवी म आएको बाटो है। अब म यता जान्छु ओह्रालो टौदहतिर। यता हो भन्ज्याङ जाने बाटो, बिचबिचमा रुट बदलिँदैछ। टुइँ टुइँमाथिबाट ओह्रालो सेपी बाटो रहेछ टौदह जाने बाटो। केही भुलिने केही पनि छैन, मजा छ एकदम। जता गयो भने उता डल्लुतिर निक्ले पनि हुने रहेछ चम्पादेवीबाट, उता मच्छे गाउँ हुँदै बल्खु हुँदा भई त्यता निस्किँदा पनि भयो, यता भन्ज्याङतिर जाँदा पनि भयो, यता टौदह, यता अब म निस्किँदा नि म टौदह निस्किँदैछु, मजा छ। बाटोमा घाँस पनि दामी दामी रहेछ। यो त चिप्लिएको घाँस कि के भन्छ, बाख्राले साह्रै मजाले खान्छ क्या। आम्मामा टन्नै रहेछ है, यता हुँदै टन्नै टन्नै टन्नै। यो सबै बाख्राले खाने घाँस हो क्या। यतातिर घाँस काट्नु दिँदैन के हो यो तल टौदहतिर बाख्राहरू पाल्दैन के हो यस्तो। यो पनि खान्छ क्या, यो पनि खाने घाँस हो बाख्राले मजाले। पहिला म पहाडमा बस्दाखेरि गाउँमा कस्तो मजाले खान्थेँ यस्तो चिप्लेको घाँसहरू त। आम्मामा यिनीहरू गग्ला त के भन्छ यिनीहरू, यो सुँगुरले खाने हो यस्तोहरू। सबै हरियो घाँसहरू रहेछ क्या टन्न बाटोभरि। टौदह निस्किन लागेको छु, अब 10 मिनट जतिमा म निस्किन्छु होला तल। ओह्रालो आउँदा त यहाँ चाहिँ लप्सी टन्न फलेको रहेछ, अहिले त पाकेको छैन, पछि कार्तिकतिर चाहिँ पाक्छ होला। मिठो हुन्छ लप्सीको अचार। त्यहीँनिर त्यो पोखरी त्यो देखिरहेको छ त्यही हो। 10 मिनट जतिमा म पुग्छु। यही हो टौदह लेक। कर्कट नागराज पहिला यहाँ बस्नुभएको, अहिले त्यहाँबाट निक्लेर जानुभएको भन्ने कथा छ, त्यसको एउटा अलग्गै कथा छ। माछालाई पनि अलिअलि दाना पानी दिने गर्नुपर्छ। माछाको दानाको 50 रुपियाँ 100 रुपियाँको हेरी हेरी पाउँदो रहेछ। टौदह कोही कोही त 5 किलो 10 किलोको माछा जस्तो छ यार, कत्रो कत्रो ठुल्ठुलो छ। तर धेरै दाना दिँदा नि मर्छ भन्छ फेरि, धेरै खाएर। परेवालाई धेरै दाना दियो भने अड्के भएर पेट भरिएर मर्दो रहेछ। त्यस्तै माथिको डाँडा हो त्यो, माथिको डाँडा चम्पादेवी चाहिँ, त्यसको अलिक अझै अलिक उतापट्टि चाहिँ हो, त्यहाँ रहेछ। फर्पिङबाट चट्ट गएर घुमेर आएको।
पताक पताक गर्दैछ। ल आजलाई चाहिँ मैले टुङ्ग्याएँ है साथी हो। अब चाहिँ यो चाहिँ अन्तिम हो मेरो भिडियो। तपाईँहरूको प्रतिक्रियाको प्रतीक्षामा छु, के कस्तो छ भिडियोहरूको बारेमा, हाइकिङ पदयात्राको कुन कुन ठाउँ नयाँ ठाउँहरूको बारेमा इच्छा भएमा तपाईँहरूले कमेन्ट गरिदिनु होला। मेरो टिकटक र फेसबुकको लिङ्क पनि यसै युट्युब च्यानलमा छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। Thank you. चम्पादेवीबाट सिधै टौदह निस्केर टौदह पोखरी पनि दर्शन गरियो, तपाईँहरूलाई पनि दर्शन गरेँ। आजको मेरो पदयात्रा यहीँ समाप्त हुन्छ। मेरो गन्तव्य समाप्त भएको छैन। म सुन्धारा पुगेर सुन्धारा जानुपर्छ, सुन्धाराबाट पनि आफ्नो अर्को बसमा जानुपर्छ। तर पदयात्रा चाहिँ आज यति नै हो, फर्पिङबाट सुरु भएर चम्पादेवीदेखि लिएर टौदहमा। ल केही जिज्ञासा भएमा तपाईँहरूलाई कमेन्ट गर्नुहोला। धन्यवाद अहिलेसम्म साथ दिनुभएकोमा, तपाईँहरूको साथ र मायाको लागि धन्यवाद। फेरि फेरि यस्तै भिडियोहरू ल्याउने हौसला दिनुहोला। Thank you. यहाँ चाहिँ माछा टन्नै रहेछ, माछा नमार्दो रहेछ, मार्नु नपाउँदो रहेछ। ठुल्ठुलो माछाहरू पनि रहेछ, बाफ्रे बाफ्रे। कत्रो कत्रो माछा छ सोचेर, 5-5 किलै होला कोही कोही त।